साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ अंकित रावलको अफिसियल युट्युब च्यानलमा। तपाई फिक्स डिपोजिट राख्ने सोचमा हुनुहुन्छ, तर सरकारी बैंकहरूमध्ये कुन बैंकमा मुद्दती राख्दा, फिक्स डिपोजिट राख्दा बढी ब्याज पाइन्छ भन्ने अन्यलमा हुनुहुन्छ भने आजको भिडियोमा हामी सरकारी बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको फिक्स डिपोजिटको ब्याजदर कस्तो छ भनेर विस्तारमा तुलना गर्दैछौँ। र सबैभन्दा महत्त्वपूर्ण के भने आज हामी यी तीनवटा सरकारी बैंकहरूमध्ये कुन बैंकमा मुद्दती राख्दा बढी ब्याज पाउँछौँ भन्ने विषयमा समेत चर्चा गर्नेछौँ। यस्तो जानकारीले तपाईको बचतमा धेरै फरक पार्नेछ, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र विशेषतः हामीले एफडी किन गर्नुपर्छ, किन महत्त्वपूर्ण छ भन्दा सामान्यतया यो फिक्स डिपोजिट भनेको सुरक्षित तरिकाले आफ्नो पैसालाई बचत गर्न र निश्चित ब्याज पाउन सकिने एउटा लगानीको उत्कृष्ट विकल्प हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो फिक्स डिपोजिटलाई हामी महत्त्वपूर्ण मानेर भनेर मान्ने गर्दछौँ। तर यी सरकारी बैंकहरूमध्ये सबै सरकारी बैंकहरूले एउटै ब्याजदर दिन्छन् त र सबैभन्दा बढी कुन बैंकले बढी ब्याज दिन्छ भन्ने कुरामा आज हामी तपाईलाई जानकारी गराउनेछौँ। त्यस कारणले गर्दा भिडियोलाई कति पनि स्किप नगरेर अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला है त। यति भन्दै आजको मेजर विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। यहाँ हामीले विभिन्न कम्पेरिजन गरेका छौँ साथीहरू। जस्तो तपाईँको हेर्नुहुन्छ भने अवधिका आधारमा, यो टाइम पिरियडको आधारमा, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसको ब्याङ्कहरू जस्तो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक, तिनवटा ब्याङ्कको हामी कम्पेरिजन गरेका छौँ है त। तिनवटा ब्याङ्कको हामीले कम्पेरिजन गरेका छौँ साथीहरू। त्यसमा चाहिँ टाइम पिरियड अनुसार फरक फरक इन्ट्रेस्ट रेट रहेको देख्न सक्नुहुन्छ। जस्तो तपाईँको 3 महिनाको लागि हामीले मुद्दती गर्न चाह्यौँ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँलाई 3.77, 3.77 ब्याजदर प्रदान गर्ने काम गर्छ। कृषि विकास ब्याङ्कमा तपाईँले गर्न चाहनुभयो भने 3% ब्याज प्रदान गर्ने काम गर्छ र नेपाल ब्याङ्कमा गर्न चाहनुभयो भने 3.75 है 75 इन्ट्रेस्ट प्रदान गर्ने काम गर्छ। त्यसै गरी तपाईँले चाहनुभयो कि होइन म त तपाईँको कति समयको लागि भन्दा 6 महिनाको लागि गर्छु भन्नुभयो भने 6 महिनाको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कले 3.77 प्रदान गर्ने काम गर्छ, 77, र कृषि विकास ब्याङ्कले 3% प्रदान गर्ने काम गर्छ भने नेपाल ब्याङ्कले 3.75 प्रदान गर्ने काम गर्छ। त्यसै गरी तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दा यदि तपाईँको होइन म त 1 वर्षको लागि मुद्दती गर्न चाहन्छु भन्नुहुन्छ भने 1 वर्ष तपाईँले मुद्दती गर्न चाहनुहुन्छ भने है त्यस्तो अवस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँलाई 4.50% ब्याजदर प्रदान गर्ने काम गर्छ। कृषि विकास ब्याङ्कले 3.50% ब्याजदर प्रदान गर्ने काम गर्छ र नेपाल ब्याङ्क लिमिटेडले 3.75% ब्याजदर प्रदान गर्ने काम गर्छ। होइन म त के गर्छु भन्नुहुन्छ भन्दा 2 वर्षको लागि मुद्दती गर्छु भनेर यसरी चाहनुहुन्छ भने 2 वर्षको समय अवधिको आधारमा हेर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5.50% छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ कृषि विकास ब्याङ्कमा 4% रहेको छ र तपाईँको हेर्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडमा कति छ, 3.75 रहेको छ। र त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने होइन म त 3 वर्षभन्दा बढी समयको अवधिको लागि तपाईँ मुद्दती गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कति छ भन्नुहुन्छ भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5.50% रहेको छ, कृषि विकास ब्याङ्कमा 5.40% रहेको छ र नेपाल ब्याङ्क लिमिटेडमा 5.40% रहेको छ है। यस्तो अवस्था रहेको छ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँको के रहेको छ भन्दाखेरि मुद्दतीको ब्याजदर रहेको छ। यो फरक फरक समय अवधि अनुसार यी तिनवटै सरकारी ब्याङ्क भए तापनि यिनीहरूको इन्ट्रेस्ट रेट के छ, डिफ्रेन्ट डिफ्रेन्ट छ है साथीहरू। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसो भए अब तपाईको मनमा लाग्ने गर्छ, के लाग्ने गर्छ भन्नुहुन्छ भने त्यसो भए अब कुन बैंकमा मुद्दती राख्दा फाइदा हुन्छ त, हामीले कुन बैंकमा मुद्दती राख्ने भन्ने कुरा अब तपाईलाई मनमा लाग्ने काम गर्छ। यो तपाईलाई सबैभन्दा बढी कन्फ्युजन हुन सक्छ है त, तपाईलाई मनमा लाग्न सक्छ। यस्तो अवस्थामा इजी छ, यसको टाइम पिरियड अनुसार यदि तपाईँले छोटो अवधिको लागि मुद्दती गर्न चाहनुहुन्छ, 1 वर्षभन्दा कम, 3 महिनाभन्दा बढी, 3 महिना 6 महिनाको लागि मुद्दती गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा राष्ट्रिय वाणिज्य बैंक पर्फेक्ट छ। किन छ भन्नुहुन्छ भन्दा यसले प्रदान गर्ने ब्याजदर 3.77% छ साथीहरू है, 3.77 छ, जहाँ चाहिँ कृषि विकास ब्याङ्कले 3% मात्र दिन्छ, जहाँ चाहिँ नेपाल ब्याङ्कले 3.75 दिन्छ। यो दुईटामा खासै डिफ्रेन्ट त छैन, त्यस्तो धेरै फरक है, धेरै फरक त छैन। तथापि हेर्नुहुन्छ भने थोरै ब्याजदर कहाँ छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ। त्यस कारणले गर्दा तपाईँले 1 वर्षसम्मको मुद्दती गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कुन रहेछ भन्नुहोस् त, निष्कर्षमा तपाईँले के लिने अथवा कुन ब्याङ्कमा मुद्दती गर्ने भन्नुहुन्छ भन्दा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क नै नम्बर 1 ब्याङ्कको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ मुद्दती गर्न चाहनुहुन्छ भने। किन भन्नुहुन्छ भन्दा यहाँ सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने काम गर्छ। होइन, म त अलिकति मध्यम समयको लागि, मध्यम अवधिको लागि तपाईँले के चाहनुहुन्छ भन्दा मुद्दती गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा पनि के छ भन्नुहुन्छ भन्दा नेपाल ब्याङ्कले 3.75 प्रदान गर्ने काम गर्छ 1 वर्षदेखि 2 वर्षसम्म गर्नुहुन्छ भने, र तपाईँको हेर्नुहुन्छ भने कृषि विकास ब्याङ्कमा गर्नुहुन्छ भने 3.50 पाउनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले कति दिन्छ, 4.50% प्रदान गर्ने काम गर्छ 1 देखि 2 वर्षसम्म गर्नुहुन्छ भने। त्यस कारणले गर्दा है यदि तपाईँले 1 वर्षदेखि 2 वर्ष, 1 वर्षभन्दा बढी 2 वर्षसम्म यदि तपाईँले मुद्दती गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँको लागि फाइदा कहाँ हुने रहेछ भन्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्क नै तपाईँको लागि उपयुक्त हुने रहेछ, बेस्ट हुने रहेछ। किन भन्दा ब्याजदर बढी भएको कारणले गर्दा अन्तभन्दा अलिकति तपाईँको ब्याजदर के छ, बढिरहेको छ कहाँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा। होइन, म त अलिकति लामो अवधिको लागि अर्थात् तपाईँको 2 देखि 5 वर्षको लागि म मुद्दती गर्न चाहन्छु है, 2 वर्षभन्दा बढी समय अवधिको लागि मुद्दती गर्न चाहन्छु भनेर यस्तो भन्नुभयो भने त्यस्तो अवस्थामा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क नै पर्फेक्ट हुनसक्छ, उपयुक्त हुनसक्छ, बेस्ट हुनसक्छ। किन भन्दा यहाँ प्रदान गर्ने ब्याजदर के छ, हाई रहेको छ, बढिरहेको छ, जहाँ चाहिँ 5.50% प्रदान गर्ने काम गर्छ, जबकि नेपाल ब्याङ्कले 4.50 मात्रै दिन्छ भने कृषि विकास ब्याङ्कले कति प्रतिशत, 4% मात्रै प्रोभाइड गर्छ साथीहरू। हेर्नुहोस् त, 4% प्रोभाइड गर्ने बेला राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँलाई सबैभन्दा बढी, सबैभन्दा हाइएस्ट इन्ट्रेस्ट रेट प्रदान गर्ने काम गर्छ। हेर्नुहोस् त, हाइएस्ट इन्ट्रेस्ट रेट प्रदान गर्ने काम गर्छ 5.50। त्यस कारणले गर्दा यो कन्डिसनमा 2 देखि तपाईँले 5 वर्ष समय अवधिको लागि तपाईँले मुद्दती गर्न चाहनुहुन्छ भने पनि त्यस्तो अवस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्क नै उपयुक्त हुन्छ साथीहरू है त। त्यसै गरी होइन, म त 5 वर्षभन्दा बढी तपाईँको लागि मुद्दती गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा है 5 वर्षभन्दा बढी समयको लागि पनि मुद्दती गर्न चाहन्छु भन्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि के छ भन्नुहुन्छ भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड नै नम्बर 1 रहेको छ, एक नम्बर पर्फेक्ट रहेको छ। किन भन्दा यहाँ प्रदान गर्ने ब्याजदर 5.50 रहेको छ भने कृषि विकास ब्याङ्कको 5.40 रहेको छ भने नेपाल ब्याङ्कको पनि 5.40 रहेको छ। यसमा राष्ट्रिय वाणिज्य ब्याङ्क बाहेक कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको सेम छ, दुईटामा जुन ब्याङ्कमा गर्दा पनि खासै केही पनि डिफ्रेन्स छैन, तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा अलिकति के छ, डिफ्रेन्स छ। यहाँ चाहिँ अलिकति 0.10 ले है, 0.10ले के छ, बढी छ। त्यस कारणले गर्दा हेर्नुहोस् त, निष्कर्षमा राष्ट्रिय वाणिज्य ब्याङ्क नै फाइदाजनक छ। किन भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क अलिकति बढी ब्याज दिन्छ है, तपाईँको 0.10% ब्याज दिने काम गर्छ, तर तिनवटै ब्याङ्कहरूको लगभग लगभग त्यस्तो धेरै डिफ्रेन्स छैन है, बराबरीमै रहेको देख्न सक्नुहुन्छ। थोरै 0.10ले गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको बढी छ। त्यस कारणले गर्दा 5 वर्षभन्दा बढी समयको लागि गर्न चाहन्छु अथवा 5 वर्ष वा 5 वर्षभन्दा बढी गर्न चाहन्छु भन्नुभयो भने पनि त्यसको लागि चाहिँ के छ, राष्ट्रिय वाणिज्य ब्याङ्क नै पर्फेक्ट, सबैभन्दा उपयुक्त, सबैभन्दा बेस्ट तपाईँको मुद्दती गर्ने एउटा ब्याङ्कको रूपमा, सरकारी ब्याङ्कको रूपमा तपाईँले बुझ्न चाहनुहुन्छ। यदि मुद्दती गर्ने भन्दाखेरि अब एज अ कन्क्लुजनको रूपमा है, एज अ कन्क्लुजनको रूपमा हेर्नुहुन्छ भने यदि तपाईँले इन्ट्रेस्ट रेटलाई मात्रै हेर्नुहुन्छ भने, ब्याजदरलाई मात्रै हेर्नुहुन्छ भने तपाईँले चाहे 3 महिना गर्नुहोस्, चाहे 6 महिना गर्नुहोस्, चाहे 1 वर्ष गर्नुहोस्, चाहे 2 वर्ष गर्नुहोस्, चाहे 3 वर्ष गर्नुहोस्, 4 वर्ष गर्नुहोस्, 5 वर्ष गर्नुहोस्, 6 वर्ष गर्नुहोस्, जति वर्ष गरे पनि सबैभन्दा बेस्ट भनेको कुन रहेछ भन्नुहोस् त? राष्ट्रिय वाणिज्य बैंक लिमिटेड रहेछ भनेको तपाईँले बुझ्नुपर्ने हुन्छ। तथापि तपाईँले यस्तो मुद्दती गर्ने बेला है केही कुरामा ध्यान दिनुपर्ने हुन्छ है। ब्याजलाई मात्रै होइन, ब्याजदर मात्र होइन, त्यो ब्याङ्कले एफडी खोल्ने बेलामा लगाउने सेवा शुल्कहरू लगाउन सक्छ नि त हो, त्यो सेवा शुल्कको बारेमा पनि तपाईँले जानकारी लिनुपर्ने काम गर्छ। त्यसले के कस्तो कागजातहरू लिन्छ, त्यो कागजातको प्रक्रियाको बारेमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। ब्याङ्कको विश्वसनीयता कति छ त, ब्याङ्कको रिलायबिलिटी कुन छ त, राष्ट्रिय वाणिज्य ब्याङ्कको रिलायबिलिटी कति छ, कृषि विकास ब्याङ्कको रिलायबिलिटी कति छ, विश्वसनीयता कति छ, नेपाल ब्याङ्कको विश्वसनीयता कस्तो छ हो। अर्थात् सबै पक्षको है ब्याजदरलाई मात्र नभएर यस एफडीसँग रिलेटेड, ब्याङ्कसँग रिलेटेड, ब्याङ्कको फाइनेन्सियल कन्डिसनसँग रिलेटेड सबै कुराहरू सबै पक्षको प्रभावकारी रूपमा विश्लेषण गरेर मात्र निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु है त। त्यसै गरी तपाईँ के भन्न चाहन्छु भने अब तपाईँले अबको मुद्दतीको लागि कुन ब्याङ्क तपाईँ रोज्न चाहनुहुन्छ, यी तिनवटा ब्याङ्कहरूमध्ये, यी तिनवटा सरकारी ब्याङ्कहरूमध्ये कुन ब्याङ्क तपाईँले चुज गर्नुहुन्छ है अथवा कुन ब्याङ्क तपाईँले रोज्नुहुन्छ, तपाईँको आफ्नो विचार कमेन्टमा लेख्नुहोला है, कमेन्टमा लेख्नुहोस्। र तपाईँलाई यो भिडियो उपयुक्त लाग्यो, उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोला। नयाँ अपडेटका लागि सब्सक्राइब गर्न र नजिकैमा रहेको बेल आइकन थिच्न पनि नबिर्सनुहोला। अनि आफ्नो अनुभव वा प्रश्नहरू केही छन् भने कमेन्टमा लेख्नुहोस्, म जवाब पक्कै दिनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार, धन्यवाद, जय नेपाल।